ल आज ल गुड मर्निङ, शुभ बिहानी। र आज कति गते रे आज मङ्सिरको? ल 2082 मङ्सिर 13 गते आज शनिबारको दिनमा हामी जिब्रे ढुङ्गाका सम्पूर्ण युवा बुढाहरू सँगसँगै हामी आधा वैँसे युवा साथीहरू सबैजना चाहिँ आज यो विशेष गरी ग्रामीण यो हाम्रो चाहिँ सुरौदी खोलाको चाहिँ यो एरियामा चाहिँ हामी पिकनिकको लागि हामी जाँदैछौँ। अब हामी जान्छौँ यो लगभग यो गाडीमा हामी 20-25 जनाको कतिजना अटाउँछ, अनि फेरि अर्को लट पनि फेरि हाम्रो चाहिँ सुरु हुन्छ। साधन हुनेहरू साधनमा जानुहुन्छ। अब हामी यो बाटो हुँदै लगभग 8-9 किलोमिटरको हाम्रो चाहिँ यो ओह्रालो बाटो हुँदै हामी यता यो सुरौदी खोला, यो अहिले त यो सुरौदी खोलाको त्यो फाँटमा चाहिँ एकदम कुहिरो लागिरहेको अवस्था छ। त्यो कुहिरो लागेको ठाउँमा चाहिँ हामी जाने हो। ल अब हामी यहाँबाट प्रस्थान गर्छौँ। मेरो चाहिँ बाइक, let's go. अहिले बिहानको चाहिँ 7:30 बजिरहेको समय छ। कस्तो मजाले आज मौसम घमाइलो भइरहेको छ, घाम लागिरहेको अवस्था छ, जाडो जाडो मौसम छ। टेम्परेचर चाहिँ त्यही 12-13 मा पुगेको छ अहिले यो बिहानको समयमा। दिनमा त गर्मी हुन्छ होला यो। अब हामी यो आज चाहिँ यो शनिबारको विशेष शनिबारको दिन हामी उता युके फर्किनुभन्दा पहिला साथीहरूसँग गेट टुगेदर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी आज पिकनिकको लागि जाँदैछौँ। सबैजनासँग भेट हुन्छ र अहिले हामी साथीहरू गइसक्नुभयो र साधन भएको साथीहरू को को हुन्छ हामी साथीहरूलाई पर्खिरहेको अवस्था छ। यी दाईहरू रेडी हुँदैछ। ल अब हामी जान्छौँ एकछिनमा। हामी यो हाम्रो दुई पाङ्ग्रे साधन हुने साथीहरू चाहिँ अब हामी प्रस्थान गर्दैछौँ। अब लगभग लगभग साथीहरू सबैजना चाहिँ जम्मा भइसकेको अवस्था छ। कोही साथीहरू गइसक्नुभयो र आज शनिबार, विशेष शनिबारको दिनमा चाहिँ हामी यो पोखरा महानगरपालिका वडा नम्बर 33 मा रहने हाम्रो यो जिब्रे ढुङ्गाका सम्पूर्ण गाउँले साथीभाइ दाजुभाइहरू चाहिँ हामी जाँदैछौँ। ल कस्तो लागिरहेछ ल भनिदिनु पऱ्यो दुई शब्द। यता सुनिनबाट सुरु।
एकदम रमाइलो लागिरहेछ।
ओके, यता हाम्रो मनोज भाइबाट।
एकदम खुसी लागिरहेछ।
ओके, यता हाम्रो कान दाई
एकदम खुसी।
आनन्द। ल यता हाम्रो सानो दाईको तर्फबाट।
एकदम खुसी छ। फेरि फेरि पनि यस्तै होस्, सधैँ यसै जाओस्।
हो हाम्रो
साथीभाइहरूसँग रमाइलो गर्न पाउँदाखेरि हामीलाई पनि धेरै हर्ष भएको छ र यस्तै हुँदै जाओस् सधैँ।
ओके। ल यता नेत्रबहादुर हाम्रो गाउँको चाहिँ जल्दा बल्दा युवा।
बुढो भयो नि
ल यता, के कस्तो लागिरहेछ आज शनिबारको दिनमा पिकनिक?
एकदम रमाइलो लागिरहेछ
ओके। ल माल्दा यता कस्तो लागिरहेछ माल्दा आज हामी यसरी जाँदाखेरि? के खाँदा हो यता लाखो टोपी ओढेको मान्छे।
आज हामी चाहिँ खोलाको उसमा चाहिँ पिकनिक जाँदै।
ल आज हामी चाहिँ यो आजको दिन हाम्रो शनिबारको दिनमा चाहिँ हामी सबैजना यसो गाउँले दाजुभाइहरू मिलेर यसो जाँदैछौँ। यता हाम्रो लाउरे छोरा छ, यता ढोकबहादुर गुरुङ। विशेष के कस्तो लागिरहेछ ढोकबहादुर?
एकदमै खुसी लागिरहेछ आज।
ल thank you. यता क्रिस गुरुङ तिम्रो मास्क बुक यसो तान, तल तल तान्ने हुन्छ। ओके, कस्तो लागिरहेछ ल भन्? राम्रो रमाइलो। ल अब हामी जाँदैछौँ। ल अब यो बाटो हुँदै हामी यो पिचको बाटो छ एकछिन, त्यसपछि कच्ची बाटो हुँदै तल हामी जान्छौँ। अब हिँड्ने होइन त, let's go guys. ल जाउँ जाउँ। ल अब हामी हिँड्यौँ। अहिले हामी लगभग लगभग यो ओह्रालो बाटो झर्दैछौँ। अब यता कच्ची बाटो सुरु भयो, अब पक्की बाटो सकियो। ल है सबैजना कस्तो भइरहेको छ ल यता सुखबहादुर सोल्टी बोल्नु, हामी कहाँ
हजुर, आज त म त माइत गएर खाने भन्ने जस्तो लाग्छ मलाई त आज।
हो? ल बधाई छ। ल सबैजना एकदम एक्साइटिङ है, ह्याप्पी। ल आउँदैछ साथीहरू कोही।
आज जाँदा हुन्छ होला।
ल है, ल अब हामी फाइनली यो यतापट्टि चाहिँ स्याङ्जा जिल्ला, यो चाहिँ तनहुँ जिल्ला, अनि यो यतापट्टि चाहिँ काशी जिल्ला। यो तिनवटा जिल्लाको चाहिँ सङ्गम यो दोभान, यो प्युरी दोभान पुरानो यो फागुन पूर्णिमामा चाहिँ यो बजार लाग्ने ठाउँ, यो ठाउँमा हामी आइपुग्यौँ। यतापट्टि काशी जिल्ला, यतापट्टि तनहुँ जिल्ला, यतापट्टि स्याङ्जा जिल्ला, यो तिनवटा जिल्लाको चाहिँ सङ्गम होइन त केटा हो?
पाण्डेलाई चलाउनु त, पाण्डेलाई।
ल
टेक्नोलोजी।
सियो सियो लडे है, पल्ट्यो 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 पल्ट्यो। ल यहाँ खोला छ है, खोला तर्नलाई गाह्रो भयो हाम्रो दाईहरूलाई, भाइहरूलाई, छोराहरूलाई।
एउटै हो साह्रो साह्रो त माथि पुगिरहेको छु।
हाल्दै भन्न जुत्ता खोलेर।
जुत्ता भिज्यो भिज्यो जाला भयो।
सर साइकल उचालेर आइज नि यार।
साइकल तल त्यो ब्याट्री भिजाउनु जाने।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel
दुवै हात भन्थ्यो म भनेको।
आउनु आउनु।
alone, don't scream so loud. We are living in this world.
ल अब
Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
ल एकदम अघि चाहिँ यहाँ हेर्दाखेरि त कुहिरो लागिरहेको थियो, अहिले कुहिरो चाहिँ बिस्तारै यो घामको चाहिँ तापक्रमले गर्दाखेरि कुहिरो चाहिँ उडिसकेको। यो सबिन पनि आयो। आमा 1 2 3 गो। ल है ल है ल है, लड्ने होइन लड्ने होइन। ल ल अब हामी सबैजना लगभग लगभग आइसकेको अवस्था छ। हामी जान्छौँ अब यतापट्टि जाने हो हामी। अब केही समयपछि हामी पिकनिक स्पोट्समा हामी पुग्छौँ। साथीहरू पुगेर सबै कामहरू गर्दै हुनुहुन्छ। अब हामी जान्छौँ। ल अब जाने होइन त साथी हो?
फुलदाले लिएर आउने भने फेरि मालदाले पनि लिएर आएको। धेरै आउँछ ठाउँको
ल मालदाले हाप्पा गरौँ यार, त्यहाँ पानीमा भिज्ने भयो जुत्ता।
Fire went out, lights went Lost in your shadow, don't feel alone, don't scream so loud.
ओ तेरे ओ तेरे ओ।
We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
ल आज फाइनली हामी यो सुगौदी खोलाको चाहिँ यो पिकनिक स्पोट्समा हामी आइपुग्यौँ। यतापट्टि काशी जिल्ला, तनहुँ जिल्ला, यतापट्टि चाहिँ स्याङ्जा जिल्ला र यतापट्टि काशी जिल्ला। यो तिनवटा जिल्लाको चाहिँ यो सङ्गम स्थल, यो दोभान, यो पिकनिक स्पोट्स। नमस्कार ज्वाइँ, के छ? ठिक छ नि?
हजुर, ल ठिक छ। ल सबैजनालाई welcome छ। उता हाम्रो गाडी बाइकमा लगेर।
वन्स अगेन फेरि पिकनिकमा खाना आउनु पाइयो।
ल। ल यता हेरौँ है सबैजना साथीहरू। ल है गाइस, आज चाहिँ पिकनिक हाम्रो खसी होइन त यो। ए ल कति मोटो रहेछ खसी त। ल
जानु बस्नु तपाईँ, छोडिदिनु केटाहरू आयो। बस्नु यहाँलाई त।
ल यता तिन पाने चिजबिजहरू। खोइ ल आउँदैछ आउँदैछ। के छ आइज पुछ भन्छ, डान्स हान्ने हो नि त। ल सबैजना चाहिँ आफ्नो आफ्नो काममा व्यस्त हुनुभएको छ। सम्पूर्ण साथीहरू पिकनिकको लागि खाना पकाउने काट्ने। ल यता यता ल गाइज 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 यता। ल यता हेर यता हेर सबैजनाले। Hello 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 hello. ल अब hello guys, hello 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 yeah good. ल अब हामी आफ्नो आफ्नो काममा व्यस्त छौँ। खाना पकाउनेले खाना पकाउँदै हुनुहुन्छ, काट्नेले काटिरहनु भएको छ। यता सबैजनाले मिलेर आफ्नो आफ्नो काम गरिरहनु भएको छ। मैले भिडियो खिच्ने काम गर्दैछु र मेरा सम्पूर्ण गाउँवासी दाजुभाइ इष्टमित्र सबैजना हामीसँग छौँ। विशेष गरी आजको पिकनिक भनेको यो छोरा मान्छेहरूको मात्रैको लागि हो, छोरी मान्छेहरू चाहिँ छैन। अर्कोचोटिको छुट्टीमा चाहिँ छोरी मान्छेहरू पनि अवश्य पनि हुन्छ। ल है ल है ल है, आजको हाम्रो विशेष कुकम्यान जितबहादुर गुरुङ। यो चाहिँ ब्रोइलर गिरिराज कुखुरा होइन? ओके।
फेरि नै भनौँ।
सुरौलीमा मोलाहरूको पिकनिकमा आएको, खसी काटियो।
ओके।
यहाँ चुट्टो अब यसो हतियार पखाल्न आएको है।
ओके।
बस मोलो, उस गरिदिनु है आरसी गुरुङमा।
ल, कति सफा पानी बगिरहेछ हेर्नु त, यति सफा कञ्चन पानी बगिरहेछ। लाइफ is चिल हो नि त।
कङ्ग्रेचुलेसन मोलो, तपाईँहरूलाई शुभ यात्रा। फेरि जाँदाखेरि फेरि अर्को सालमा पनि फेरि यसै आउनु पाऊँ।
ओके ओके सोल्टी।
यहाँभन्दा अनि आशीर्वाद त छैन मोलो।
ओके। ल, अब लगभग लगभग आजको हाम्रो यो भुटुवा पनि पाक्यो। अब यो भुटुवा पाकिसकेपछि अब खाजा खाने कार्यक्रम। दाइ, त्यहाँ सबैलाई मिलाएर बस्न लाउनु त, म भिडियो खिच्छु। ल, अब एक घन्टामै सबै खानेकुरा रेडी भयो। ल, आजको हाम्रो भान्सेरी हाम्रो मनु भाइ आज भुटुवाको चाहिँ भान्सेरी, यता रक्सीको भान्सेरी, यता सन्तोष गुरुङ, यता पानीको भान्सेरी यता। ल, चिल होइन त? ल है, ल है, ल है, ल है, ल है, सबैजनालाई गुड मर्निङ है। ल, बिहान बिहान अब सबैजना चिसोमा तिन पानी खानुपर्छ। ल, मिलाएर खाऊ, चपाएर खाऊ, फेरि घाँटी अड्किनु भएन है। ल ल, हड्डी चपाएर खानु है, फेरि घाँटीमा अड्केला चाहिँ आपत होला।
ल, आजको यो पिकनिक। मामा कति?
ल ल ल ल ल ल, सबैजना मस्ती छ, खाना मस्ती छ। ल यता हेरौँ है, सात घरे भ्लगमा हेर्नु होला तपाईँहरूको भिडियो होइन, आउँदैछ केही हप्तामा। सेभेन घरे भ्लग है, सब्सक्राइब लाइक सेयर गर्न नभुल्नु होला है त। सेभेन घरे। ल अब हामी खाँदैछौँ।
सुतिले फेरि के खान्छ क्या खालि फेरि।
स्वाट्ट हान्नुपर्छ। ल अब सबैजनालाई चाहिँ हल्का माछालाई बिख लागेको जस्तो भइरहेको छ, रमाइलो होइन। ल बल्ल पिकनिकको महत्त्व बल्ल हुँदैछ है दाखु। हो ल ल, बिस्तारै माछालाई बिख लागे जस्तो मान्छेलाई पनि हल्का लाग्दैछ लोकलले। यता ढल्यो। ल ल सबैजना ल एकदम रमाइलो, घाम लागिरहेछ, रमाइलो भइरहेछ। ल हौ, ल है सबैजना है। अब एकछिनमा फेरि खाना खाने हो, नाच्ने हो है, बेलुकासम्म बस्ने हो आज त मजाले। ल गाइस,
ल मलाई त ग्यालेन राखेको।
ए यहाँ पहेँलो ग्याली अगाडि राखिदिएछ। कस्तो मजाको घाम लागिरहेछ है। ल ल ल, मौसमले पनि साथ दिएछ आज, बादल छैन, पानी पर्ला पनि छैन, आनन्द छ है।
यस्तो राम्रो मौसम छ आज, खुल्ला आकाश होइन, निलो आकाश, खुल्ला आकाश, घाम लागिरहेछ।
Bluetooth connected.
ल है, ल अब मेरो प्यारो भान्जालाई कुरिरहेको थियो।
कुलाइसक्यो भन्दै दाइले अनि
ल हाम्रो भान्जा,
Bluetooth mode.
हाम्रो चित्र भान्जा हाम्रो चाहिँ
यो नै हाम्रो अहोभाग्य हो, होइन, सौभाग्य नै हो। त्यसकारण हामी चाहिँ एउटा सानो एउटा आयोजना गर्दैछौँ यहाँ वयोवृद्धलाई अलिकति यहाँ सातघरको 6जना दाजुभाइहरूले चाहिँ आयोजना गर्नुभएछ एउटा कार्यक्रम, होइन? सातजना दाजुभाइले कार्यक्रम गर्नुभएछ। सबै समेट्यो है, नाम लिनु परेन होइन। हामी चाहिँ बडो बगाइसँग खायौँ पियौँ होइन, इन्जोय गऱ्यौँ, गर्दैछौँ, अझै पनि गर्दैछौँ, अझै पनि गरौँला होइन। उहाँहरूको योगदानप्रति हामी आभारी छौँ होइन। तसर्थ हामी उहाँहरूले भनेअनुसार एउटा वयोवृद्धलाई पनि अलिकति सम्मानार्थ एउटा केही गरौँ भन्ने उहाँहरूको चाहना छ होइन। वयोवृद्धमा पर्नेहरू चाहिँ गजबहादुर गुरुङ होइन, सुरुमा गजबहादुर गुरुङ हुनुहुन्छ, अनि त्यसपछि धनबहादुर गुरुङ, त्यसपछि नेकबहादुर गुरुङ, उहाँ चाहिँ अब टोल विकासकै अध्यक्ष हुनुहुन्छ है। त्यसपछि को हुनुहुन्छ? बमबहादुर गुरुङ, उहाँलाई चाहिँ केही सम्मानार्थ उहाँहरूले केही गर्नुहुन्छ त्यसपछि होइन, वयोवृद्धहरूलाई। त्यसरी हामी चाहिँ त्यसपछि हामी उहाँहरूको सम्मानपछि उहाँहरू चाहिँ अब 2 दिनको लागि आउनुभएको, 2 दिनको लागि आउनुभयो, यत्रो आयोजना गरेर उहाँहरूले छोड्नुभयो होइन। उहाँहरूको सम्मानार्थ उहाँहरूलाई पनि सम्मान गर्नु पर्यो नि, हामीले खाएर मात्रै पचास भएन।
होइन, त्यत्रो इज्जत हामीले दिइसकेपछि हामीले पनि दिनुपर्छ।
उहाँहरू बिचरा उहाँहरूले चाहिँ जे गर्नुभयो उहाँहरूलाई चाहिँ सम्मानार्थ एउटा हामीले प्रोग्राम राख्नु पर्यो होइन।
हामीले नि गर्छ।
तसर्थ सबैभन्दा पहिले उहाँ आयोजकप्रति हामी आभारी छौँ। आयोजकहरूलाई हामीले चाहिँ सम्मान गर्नुपर्ने
ए ल, त्यो फुल मात्रै दियो हुन्छ।
कार्यक्रम छ है। सबैभन्दा पहिला आयोजकप्रति हामीले चाहिँ सम्मान गरौँ है।
बेटा हाम्रो सेकेन्ड टाइम हो नि त यता। ठ्याक्कै यो मलाई यसो ग्यास छ होइन, यो समय होला क्या दाइलाई बिदा बेलामा क्या।
ल।
Okay, thank you.
सबैजनालाई धेरै धेरै धन्यवाद। विशेष गरी आदरणीय मेरो टोली राजालाई चाहिँ उद्घोषक, हाम्रो एकदम राम्रो उद्घोषक काम गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद। र एकदमै आज मेरो कुनै पनि शब्दै छैन तपाईँहरूलाई कसरी कुन शब्दबाट धन्यवाद दिउँ। विशेष गरी यो इन्भाइरोमेन्ट, यो वातावरण पाउनु भनेको मान्छेले पैसामा किनेर पनि पाउँदैन। किन भन्दाखेरि म युकेमा गएपछि मात्रै थाहा भयो, किन भन्दाखेरि त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको रहनसहन भनेको बेग्लै खालको हुन्छ। र तपाईँहरूसँग जुन आजको दिनमा पिकनिक खान आउँदाखेरि जुन वातावरण बितायो नि, यही क्षण सम्झेर हामीले एक वर्ष बिताउनु पर्छ होला जस्तो लाग्छ क्या, विशेष गरी मेरो दाईहरूलाई। किन म त यताउति हिँड्छु, साथीहरूसँग घुमफिर गर्छु, मलाई त इन्टरटेनमेन्ट हुन्छ। हाम्रो दाईहरू कोठामा बस्नुहुन्छ, रक्सी पनि खानुहुन्न, साथीहरूसँग त्यति हुँदैन, रक्सी नखाएपछि मिल्दैन नि त, धेरै साथी हुँदैन।
धेरै साथी हुँदैन।
त्यो भएको कारणले यही इन्भाइरोमेन्ट, अब मैले भ्लग बनाउँछु, यो भ्लग हेर्नुहुन्छ मलाई थाहा छ, मजाले टिभीमा हेर्नुहुन्छ, यही चिज हेरेर यही इन्भाइरोमेन्टलाई इन्जोय गर्नुहुन्छ क्या दाईहरूले। त्यही भएर विशेष गरी सम्पूर्ण अब हाम्रो डाँडागाउँ सुर्ताने लगायत हाम्रो जिब्रेढुङ्गाको सम्पूर्ण मेरो आफन्त इष्टमित्र दाजुभाइ मामा माइजू के अरे मामा दाईहरू भाइहरू सबैजनालाई विशेष विशेष धन्यवाद मेरो दाजुभाइको तर्फबाट होइन। तपाईँहरू चाहिँ यो इन्भाइरोमेन्टमा हाम्रो निमन्त्रणलाई व्यस्तताको बावजुद पनि आफ्नो समयलाई थाती राखेर यो ठाउँमा आउनुभयो। वास्तवमा जिन्दगी भनेको केही पनि होइन क्या। अब यो यहाँ उपस्थित भएको सम्पूर्ण अब कोही अब तपाईँ हामी छौँ नि यहाँ 50-60 जना, भोलि एक वर्षभित्र नरहन पनि सक्छ। त्यो भिडियोमा देखिने त्यो अविस्मरणीय पल भनेको चाहिँ हाम्रो जिन्दगीको एउटा सुन्दै त्यो एउटा मूल्यमा त्यो कुनै पनि पैसाले किन्न सकिँदैन क्या। त्यही भएर सबैजना आउनुभयो, एकदम खुसी छौँ। र विशेष गरी अब यो हामी यो खास घाटीमा छौँ, आमा हाम्रो स्वर्गवास भइसक्नुभयो, बाबा पनि हुनुहुन्न, मेरो आदरणीय दाई हुनुहुन्छ ठुलो दाई, अब हाम्रो अभिभावक भने पनि उहाँ नै हुनुहुन्छ। र यो गाउँको रहन सहन प्राकृतिक संस्कार संस्कृतिको बारेमा बुझ्नको लागि हामी दाईलाई हामी फोन गर्छौँ, उहाँले अपडेट गराउनुहुन्छ हरेक कुराहरू। संस्कार के हो र सङ्घर्ष के हो, बाउले सिकाउने हो, संस्कार के हो आमाले सिकाउने भन्छ नि, त्यो खालको संस्कार हाम्रो ठुलो दाइले हामीले सिकाउनु भएको छ। र हामी सातवटा दाजुभाइ त्यो अनुसारले चाहिँ स्ट्रगल गर्दैछौँ। भाग्यवश समय परिस्थितिले हामीलाई युकेमा पुऱ्यायो। सानो दाई, म, सानो दाई, हाम्रो माल दाई पनि जानुभयो। बिचरा उहाँको स्वास्थ्य अवस्थाले गर्दाखेरि स्ट्रगल गर्नु सक्नु भएन, ठिकै छ, पछि जान सक्नुहुन्छ होला, त्यो आफ्नै ठाउँमा छँदैछ। र तत्काल अहिलेको अवस्थामा चाहिँ हामी तिनवटा दाजुभाइ रिटर्न ब्याक टु आफ्नै कर्मस्थलमा जान्छौँ। र भोलिको जिन्दगी अब हामी 10 वर्ष, 15 वर्ष, 20 वर्ष, कति वर्ष थाहा छैन, तर यो ठाउँमा माया भनेको त आफ्नै हुन्छ नि। हाम्रो भान्जाले भने जस्तै हामी संसारको जुन ठाउँमा पुगे पनि हाम्रो छोरा नातिको कुरा हामी भुल्न सक्दैनौँ। तर हामी जति पनि हामी यो ठाउँमा जति पनि हामी एजको हामी हाम्रो उमेरको साथीहरू भाइहरू हुनुहुन्छ नि, माया त आफ्नै यो खल्डु खोला, यो सुरदी खोला, यो खारखोला, त्यही खालको एउटा नेचुरल खालको प्रेम छ नि त। त्यो प्रेमले गर्दाखेरि हामी विदेशमा जतिसुकै पैसा कमाए पनि जतिसुकै बसे पनि हामी उहाँ खुसी हुन सक्दैनौँ क्या, माया यहीँको लाग्छ।
एकदम।
त्यही भएर भोलि हाम्रो ठुल्दाइको उमेर पुग्दाखेरि हामी रिटायर लाइफमा यही ठाउँमा आएर भोलि यही सुरौती खारखोलाको चाहिँ ठाउँमा बसेर फेरि खुसी हुन पाउँदाखेरि अघि हाम्रो खड्का सरले भनिसक्नुभयो, हाम्रो विशेष गरी हाम्रो एसपी भान्जाले भनिसक्नुभयो, उहाँहरू जस्तो होनहार व्यक्ति यो समाजले पाउनु भनेको हाम्रो लागि एउटा त्यो एउटा भगवान्ले दिएको एउटा गोल्डन अपर्च्युनिटी हो क्या। अब न तपाईँको न मेरो हजुरबा एसपी भयो थियो, न इन्सपेक्टर भयो थियो, अब भनौँ न फर इक्जाम्पल सुबेदारसम्म त भयो होला यो डाँडागाउँ सुर्तानेको होइन, तर त्यो खालको लेभलमा पुगिसक्नु भएको छ। सरकारी कर्मचारी त्यो लेभलमा हाम्रो खड्का सर हुनुहुन्छ। त्यही भएर हामीले नजाने कि त भनेको मान्नु कि त कुरा सुन्नु भन्छ अरे क्या। आफूले नजाने भने चुप्प लागेर बस्नु, कुरा काट्ने यो भनेर त्यो नेगेटिभ खालको कुरा त तपाईँले चाहिँ जति पनि कुरा गर्न सकिन्छ क्या, राम्रो कुरालाई चाहिँ त्यति सकिँदैन, दिमाग लाउनु पर्छ नि त। हो, त्यही भएर चाहिँ यो गाउँ समाजको लागि चाहिँ यो सुर्ताने डाँडा गाउँ भनेको चाहिँ एउटै ढिक्का हो। यो पहिला त डाँडा गाउँ सुर्ताने भन्दाखेरि बाहुनहरूले नै हामीले त्यो अनुसारको इन्भाइरोमेन्ट बनाएर छुट्टै खालको चाहिँ त्यति खालको चाहिँ सम्बन्ध राम्रो थिएन नि त, हो कि होइन? त्यो कुरा त थाहा छँदैछ नि त होइन।
हो, एकदम। मैले अलिकति कुरा गरेँ नि त पहिलाको कुरा।
पहिलाको अवस्थाको र अहिलेको अवस्था हेर्नु त कस्तो खालको एउटा सम्बन्ध जोडिया छ। त्यो प्रेम त्यो सम्बन्ध भनेको चाहिँ बल्ल अबको यो नयाँ जेनेरेसनले बुझे जस्तो लाग्छ। र यही खालको सम्बन्ध भनेको हामी हाम्रो पछाडिको छोरा नातिलाई पनि सम्झाउनुपर्छ र दुवै गाउँ मिलेर गयो भने जे पनि हुनसक्छ। त्यही भएर सम्पूर्ण यो गाउँ विकासको कुरा होस्, सामाजिक कुरा होस्, जति पनि यो कुराहरू छ नि तपाईँहरू एकजुट हुनुहोला। अघि पनि कुरा उठिहाल्यो, यो पर्यटन विकास बोर्डको चाहिँ यो सामाजिक भवन जिब्रेढुङ्गा बनिरहेको छ। वास्तवमा हाम्रो शिवबहादुर सोरजीलाई थाहा रहन्छ, वास्तवमा त्यो जति
खाजाको व्यवस्था भएन, खाजाभन्दा खोलै राम्रो छ।
हो,
खाजा त तिब्बतमा हो होइन, खोलै नपर्ने ठाउँमा खाजा भन्ने शब्द प्रयोग गरिन्छ।
माललाई माथि मारेन
अब बिदाका साथै हामी केही इन्जोय गरौँ या भात खाउँ
भात खाइ हुन्छ पहिला।
होइन।
ल अब सकियो, अब भात खाने जति भात खाउँ, भात खानु मन
दुईटा यो पनि मैले समातेको छु क्या, मैले समातेको छु त दुईटा हात यसरी क्या, यसरी।
ल शिक्षक बाबु।
टाउको नटुपा, टाउको नटुपा। छिटो त्यहाँ सिका छिरो। ल बाबु छिटो सिक। Easy easy. भूतपूर्व ज्वाइँको भिडियो फेरि हेरेर त ससुराले। भूतपूर्व ज्वाइँ। ओइ! ल फाइनल्ली चाहिँ हाम्रो सुदीप भाइ, हाम्रो मनिल भान्जा यता, ल यता चाहिँ हाम्रो चाहिँ यो पहेँले यति दुःख गरेर ल्याउनु भयो। I am so happy, thank you so much. अहिले चाहिँ हामी यो ठाउँमा हामी बसेर चाहिँ यसरी खाँदैछौँ। एकदम दामी भएको छ। यता हाम्रो भिनाजु हुनुहुन्छ कुमार गुरुङ।
मोटे। मोटे।